कमल थापादेखि लिएर यो अहिले जुन देखिएका पहिला हामी 7 दल भन्थ्यौँ, 8 दल भन्थ्यौँ, अहिले जति पनि यो शक्तिहरू छ यिनीहरू सबै दलाल नै भएको हुनाले यिनीहरूले जे दलाल नै हुन्, विदेशीका दलाल।
दलालै हुन् यिनीहरू? प्रमाण छ तपाईँहरूसँग? त्यत्तिकै दलाल भनेर आरोप मात्रै लाउन पाइन्छ?
प्रमाण त अब नेपाली जनताले अब पहिला भए गाह्रो थियो होइन, अहिलेको युगमा प्रमाण मैले देखाइराख्नु पर्दैन। प्रमाण अब तपाईँले 46 47 सालदेखिको घटना हेर्नुहोस्। अब ऊ बेलामा राजाले बनाइदिएको कल कारखाना उद्योगहरूदेखि लिएर सबै यही बौडल आएपछि 46 सालपछि नै यिनीहरूले बेचेर लिलाम गरेर खाएका हो कति। अब त्यो किन्ने मान्छेहरूलाई सुद्धा यिनीहरूले मर्न बाध्य बनाइदिए। नक्सा सार्वजनिक, म विश्वको नक्सा इन्डियाको पुरै राखेर सार्वजनिक गरिदिन्छु नि, त्यो नक्सा सार्वजनिक गरेर हुन्छ। त्यहाँको सेना लखेट्न सक्नु पऱ्यो, सेनालाई निकाल्न सक्नु पऱ्यो। त्यो पहल खोइ दलालहरूले बनायो, यिनीहरूले बनाएको पनि होइन। यो क्रिस्चियनहरूले, यो युरोपियनहरूले बनाइदिएकोमा यिनीहरूले छाप मात्रै लाग्यो। यो संविधानमा के के छ भन्ने पनि थाहा छैन यिनीहरूलाई, पढेको पनि छैन, पढ्न जान्ने नेताहरू पनि छैन। अहिले यस्तो अनिकालमा बिउ जोगाउने हो। अहिले हामी बिउ रोप्ने काम गरिरहेका छौँ। म एउटा अहिले यो काभ्रे जिल्लामा राजतन्त्र भनेर बोल्ने मान्छे एकजना थिएन। नेपालको झन्डा बोकेर यहाँ चारबाटमा बजारमा निस्केको एकजना मान्छे थिएन। त्यस्तो बेलामा म राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भनेर सुरुमा अब प्रवेश त म एक्लै भएँ।
एक्लै पनि हिँड्नुभयो।
रवि लामिछानेकोदेखि लिएर हरेक पटक होइन हामीले गऱ्यौँ। अब रवि लामिछानेको कार्यक्रममा विरोध उसमा आयोजना गर्दाखेरि मान्छे अब 10,000 जति मान्छे भयो यही ठाउँमा। हामी राजतन्त्र नल्याइकन बस्दैनौँ, बरु मर्छौँ, राजतन्त्र नल्याइकन मर्न पनि नपरोस् भनेर हिँडेका छौँ। यसको लागि हामी मर्नु परे पनि धेरैले भन्छन् यस्तो उस्तो भनेर होइन।
दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका काभ्रे जिल्ला प्रमुख प्रेम बैदारजी हुनुहुन्छ। उहाँ 47 सालदेखि हालसम्म राजनीतिमा सक्रिय रूपमा लागिरहनु भएको छ र विशेष गरेर पछिल्लो समय राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर अगाडि बढिरहनु भएको छ, विभिन्न अभियानमा होमिरहनु भएको छ। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। अब तपाईँ निकै लामो समय राजनीतिमा पाइला चाल्नु भएको धेरै भइसक्यो, लामो समयदेखि राजनीतिमै हुनुहुन्छ। पछिल्लो समय गणतन्त्र आइसकेपछि हुन त तपाईँ गणतन्त्र विरोधी हुनुहुन्छ, अहिले राजसंस्था पुनर्स्थापनाको माग गरिरहनु भएको छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहनु भएको छ। गणतन्त्र आइसकेपछिको यो बहुमतको सरकारभित्र नि अहिले जुन पछिल्लो किचलो देखिएको छ नि, यो कसरी हेरिरहनु भएको छ अहिलेको समसामयिक राजनीतिलाई? यहाँले लामो समयको अनुभवले के भन्छ तपाईँको?
यो 46 सालमा प्रजातन्त्र आएपछि अब देश विकास हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले नै अब सबै लागे जसरी हामी पनि लाग्यौँ। पछिल्लोचोटि अब यो 62 63को आन्दोलनमा पनि हामी लाग्यौँ, सक्रियताका साथ लाग्यौँ। जब यो 3-4 जना नेताहरूले अब राजाले नै स्थापना गरिदिएको संसदबाट राजालाई नै फाल्ने काम भयो, हिन्दू धर्म मास्ने, सङ्घीयता बनाउने काम भयो। त्यो दिनदेखि अब हामीले यो यिनीहरूबाट आश छोडेर अब यिनीहरूबाट हुँदैन भन्ने हिसाबले मनमा विद्रोह जस्तै बोकेर हिँडेका थियौँ, तर मौका मिलेको थिएन। त्यही अनुसारको अब 63 सालदेखि अब यो 7 दलकै विरुद्धमा अनेक क्रियाकलापहरू गरेर नयाँ यहाँ नभएको एउटा फोरम भन्ने पार्टीमा लागेर पनि हामीले केही सङ्घर्ष गऱ्यौँ। त्यहाँबाट पनि केही काम त गर्न सक्यौँ यहाँ हाम्रो समाजको लागि। तर अब यो पछिल्लोचोटि चाहिँ यो गणतन्त्र तान्त्रिक व्यवस्थाले नै यो सबै बिगारेको भन्ने लागेपछि अनि अब यो देश जोगाउने, जनता सुरक्षित पार्नेदेखि लिएर हरेक कुरामा राजतन्त्र नभइकन हुँदैन, यो नेपाल नै रहँदैन भन्ने बुझेर धर्म संस्कृति सबै हरायो भन्ने हिसाबले अब राजतन्त्र नै चाहिन्छ भनेर हामी लाग्यौँ।
लागिरहनु भएको छ। नेकपाभित्र जुन छ नि अहिले प्रधानमन्त्री केपी शर्मा ओली र अर्को गुट प्रचण्ड माधव नेपालबिच फेरि यो यिनीहरूको लुछाचुँडी चलिरहेको अवस्था छ नि, कसरी हेर्नुहुन्छ यहाँले?
अब यिनीहरूको त यो त्यही हो। अब यिनीहरू किनबेचमा बाट ऊ हुने भएपछि त अब इन्डियाले चाहेन, इन्डियाको विरोध गर्यो ओलीले। त्यो भन्ने बित्तिकै यो माधव नेपाल यिनीहरू इन्डियाका दलालहरूलाई त बाबुराम यिनीहरूको प्रचण्ड यिनीहरूलाई त चित्त बुझेन, शेरबहादुर भयो होइन। यो यिनीहरूको नाम लिनै परेन क्या। अहिले कमल थापादेखि लिएर यो अहिले जुन देखिएका पहिला हामी 7 दल भन्थ्यौँ, 8 दल भन्थ्यौँ, अहिले जति पनि यो शक्तिहरू छ यिनीहरू सबै दलाल नै भएको हुनाले यिनीहरूले जे दलाल नै हुन्, विदेशीका दलाल।
दलालै हुने यिनीहरू? प्रमाण छ तपाईँहरूसँग? त्यत्तिकै दलाल भनेर आरोप मात्रै लाउन पाइन्छ?
प्रमाण त अब नेपाली जनताले अब पहिला भए गाह्रो थियो होइन, अहिलेको युगमा प्रमाण मैले देखाइराख्नु पर्दैन। प्रमाण अब तपाईँले 46 47 सालदेखिको घटना हेर्नुहोस्। अब ऊ बेलामा राजाले बनाइदिएको कल कारखाना उद्योगहरूदेखि लिएर सबै यही बौडल आएपछि 46 सालपछि नै यिनीहरूले बेचेर लिलाम गरेर खाएका हो कति। अब त्यो किन्ने मान्छेहरूलाई सुद्धा यिनीहरूले मर्न बाध्य बनाइदिए, यो दलाल नै हुन् यिनीहरू होइन। अनि अब विदेशीको भरमा यिनीहरूले राजतन्त्र फाले, यिनीहरूलाई जरुरी थिएन, विदेशीको उसमा फालेर राजतन्त्र फालिसकेपछि चाहिँ अब यिनीहरूले केही पनि बाँकी राखेन। अब चाहिँ पहिला राजाको मात्रै सवाल, राजाको मात्रै गद्दी गयो भन्ने हुन्थ्यो भने अहिले हामी नेपाल नै नरहने भयो, नेपाल नै सिद्धिने भयो भन्ने हिसाबले हामी लागेका छौँ।
नेपाल सिद्धिन्छ त? यो नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यहाँ अहिलेसम्म विदेशीले हस्तक्षेप गर्न पाएनन्, ब्रिटिसले हस्तक्षेप गर्न पाएन, तर पछिल्लो समय विदेशी चलखेल बढ्यो भनेर त भनिन्छ होइन?
हो त्यस्तो देश हो हाम्रो, यो धर्मले रक्षा गरेको देश हो यो होइन।
हो।
म पनि एउटा यहाँको बनेपाको मल्ल राजाकै सन्तान हुँ। कति साथीहरूले भन्छ मलाई तिमी अब नेवार पनि होइनौ भनेर होइन। त्यो पुरानो कुराहरू गरेर देश एकीकरणको कुरादेखि लिएर यो हामी यो देशको माया भएको हुनाले यो सब गरिरहेछौँ, नत्र अरूलाई छैन भने हामीलाई पनि नभए पनि केही पनि हुँदैन होइन। अब अहिले तपाईँले स्वाभिमानी छौँ भन्नुभयो नि, कहाँ चाहिँ देख्नुभयो तपाईँले स्वाभिमान भन्नुहोस् त? एक ठाउँमा मात्र देखाइदिनुहोस् ल, म अहिलेदेखि ओली जय प्रचण्ड जय भनेर हिँड्छु, यिनीहरूले नेपालीलाई यो चाहिँ गर्यो भनेर।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले त अहिले पछिल्लो समय अडान लिनु भएको छ नि त, नक्सा सार्वजनिक गरिदिनु भयो,
अडान, अब अडान नलियो भने नक्सा सार्वजनिक, म विश्वको नक्सा इन्डियाको पुरै राखेर सार्वजनिक गरिदिन्छु नि, त्यो नक्सा सार्वजनिक गरेर हुन्छ? त्यहाँको सेना लखेट्न सक्नु पऱ्यो, सेनालाई निकाल्न सक्नु पऱ्यो, त्यो पहल खोइ यिनीहरूको त त्यो तागत नै छैन।
पहल गर्दैछु भनिरहनु भएको छ।
यिनीहरूको टागतको कुरो पनि होइन होइन। यिनीहरूले सीमा त्यहाँ कालापानी मात्र होइन, तपाईँले दिनदिनै हेर्नुहोस् समाचारमा, त्यहाँ तर सीमामा बस्ने नेपालीहरू रोइरहेछ, दिनदिनै सारिरहेछ यतातिर। कहाँ स्वाभिमान भएको छ र अहिले हाम्रो यो अब संविधान नै भनौँ न, स्वाभिमान हुनलाई त हाम्रो संविधान राम्रो हुनु पऱ्यो नि। हाम्रो नेपालीले बनाएको संविधान हो यो,
नेपालीले बनायो, नेपाली नेताहरूले बनायो होइन?
यो दलालहरूले बनायो, यिनीहरूले बनाएको पनि होइन। यो क्रिस्चियनहरूले, यो युरोपियनहरूले बनाइदिएकोमा यिनीहरूले छाप मात्रै लगाएको। यो संविधानमा के के छ भन्ने पनि थाहा छैन यिनीहरूलाई, पढेको पनि छैन, पढ्न जान्ने नेताहरू पनि छैन। अनि कसरी यिनीहरूलाई
भनेपछि अब यो संविधानले मुलुकलाई निकास दिँदैन।
निकास दिँदैन, कुनै पनि तरिकाले दिँदैन। मुलुकलाई मात्रै होइन, हामी जनतालाई नै निकास दिएन। अब 10 अर्ब 15 अर्ब खर्च भइसक्यो कोरोनालाई भन्छ, बेसार खाएर उडाइदियो भन्छ। विश्व अब कोरोनाले गर्दाखेरि
हजुर।
कहाँ चाहिँ देख्नुभयो तपाईँले राम्रो भन्नुहोस् त? त्यो अहिले राम्रो त त्यही कार्यकर्ताहरू छ नि, झोले कार्यकर्ताहरू भन्छ।
तर केपी ओलीकै समर्थनमा उर्लिरहेका छन्, यो सरकार बचाउनु पर्छ भनेर आन्दोलन गरे,
ए 8 लाख त त्यसको झोले कार्यकर्ता छन्, हेर्नुहोस् नेकपाको 8 लाख कार्यकर्तामा कतिजना उठ्या देख्नुभयो तपाईँले भन्नुहोस् त?
8 लाख उत्रे छैन
8 लाख 8,000 मात्रै देखाउनुहोस् तपाईँले, 8,000 पनि नेपालभरि गरेर 8,000 पनि उठिरहेको छैन। अब यो त त्यही 8 लाख कार्यकर्तालाई मात्रै गणतन्त्र फाप्या छ।
भनेपछि त अब तपाईँहरू पनि राज संस्थाको पक्षमा लागिरहनु भएको छ होइन, हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहनु भएको छ।
हजुर,
अनि तपाईँहरूको आन्दोलन कार्यक्रममा पनि त त्यो 8000 नै देखिँदैनन्, अनि कसरी राजा फेरि फर्केर आउँछन् त?
तपाईँले ठिक कुरा भन्नुभयो होइन। यो हामीले पहिला म प्रवेश गर्दाखेरि मैले 2 वर्ष जति यो अस्तिको यो के संसदीय चुनावमा मैले मत हालिनँ, बहिष्कार गरेँ।
बहिष्कार गरिदिनु भयो। किन बहिष्कार गर्नुभयो त्यसो भए?
बहिष्कार मात्र होइन, म राजनीति नै गर्दिनँ भनेर यहीँ नबसिकन हिँडेको मान्छे हेर्नुहोस्,
तपाईँ त अनि मल्ल राजाको सन्तान पनि फेरि।
सुन्नुहोस् न, त्यसरी हिँडेको मान्छे म। अब त्यो हाम्रो यहाँ फोरम र ऊ पनि एकीकरण भयो काङ्ग्रेस होइन।
हो हो
अनि अब यो काङ्ग्रेस नै हुने भएपछि त म 47 सालमै काङ्ग्रेस बनाए भए हुन्थ्यो होइन भन्ने हिसाबले अब म कुनै पनि पार्टीमा बस्दिनँ भनेर उ गर्दाखेरि अब यिनीहरूको व्यवहारहरू हेर्नुहोस् तपाईँहरूले होइन।
हो हो,
हामीले पहिला दुःख गरेर बनाइरहेको, राजाले बनाएको कुरा छोडिदिनुहोस् होइन, अब हामीले बनाएको पनि बाँकी राखेन क्या यिनीहरूले,
बाँकी राखेको छैन।
होइन केही पनि बाँकी छैन। अब यो 15 दिनमा 3-4 खर्ब पैसा सिध्याउँछन्, अनि फेरि लकडाउन कडा हुने रे के के रे होइन। अब नेपालीहरू चाहिँ त्यही हो। अब तपाईँले हाम्रो मान्छे भएन भन्नुभयो नि, अहिले यस्तो अनिकालमा बिउ जोगाउने हो। अहिले हामी बिउ रोप्ने काम गरिरहेका छौँ। म एउटा अहिले यो काभ्रे जिल्लामा राजतन्त्र भनेर बोल्ने मान्छे एकजना थिएन। नेपालको झन्डा बोकेर यहाँ चारबाटमा बजारमा निस्किएको एकजना मान्छे थिएन। त्यस्तो बेलामा म राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भनेर सुरुमा अब प्रवेश त म एक्लै भएँ नि, साथीहरू त हामी गयौँ, हामी ग्रुप नै गयौँ होइन।
एक्लै पनि हिँड्नुभयो। हो।
तर
त अब तपाईँ मल्ल राजाको सन्तान फेरि होइन, फेरि शाहवंशीय राजालाई ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ।
होइन, यो एउटा हामीले संस्कारको कुरा गरे, संस्कार यो देशको लागि। अब मल्ल राजा ऊ बेलामा मल्ल राजाहरू कमजोर थिए, पृथ्वीनारायण शाह शक्तिवान हुनुहुन्थ्यो होइन, उहाँहरूले जित्नुभयो। विश्व नै त्यसरी जितिरहेको थियो नि पहिलादेखि। इतिहास हेरौँ न, हामीले त्यो 200 वर्षको अगाडि मात्र किन हेर्नु नि, त्योभन्दा अगाडि 500 वर्ष अगाडिको हेरौँ, त्यसरी नै आउने हो यो राज्य सत्ता भने।
भनेपछि अब राजसंस्था पुनर्स्थापना हुन्छ, अब फेरि फर्किन्छ
नभयो भने देश रहँदैन, नेपाल भन्ने रहँदैन।
देश।
अब हामी नेपाली भन्न पाउँदैनौँ, त्यो क्रिस्चियन सिस्चियन बन्यो भने यहाँ अल्मलिएर जागिर सागिर पाएर बस्न पाउँला होइन, नत्र हामी शरणार्थी।
अनि खोइ त राजाले पनि कदम चाल्न पर्ने, राजाले फेरि केही कदमै चाल्नुहुन्न, केही बोल्नु भएको छैन, जनताको आवाज उठिरहेको छ, कदम चाल्नु पर्ने।
बिचरा राजालाई छ नि, उहाँले के कदम चाल्ने भन्नुहोस् त। उहाँले भनिराख्नु भएको छ जनताहरू हो, मलाई फाल्न त आयो 62-63 सालमा झुक्याएर लगे नेताहरूले, अब पनि त्यसरी आयो भने म आउँछु त उहाँले भनिराख्नु भएको छ नि। उहाँको लागि त अब काङ्ग्रेस, एमाले, माओवादी, यो शाही युवा शक्ति, शिवसेना भन्ने कुरा हुँदैन होइन। अनि सबै नेपालीको राजा हुनुहुन्छ उहाँ।
राजाले चाहिँ खुब तपाईँहरूलाई सहयोग गरिरहेको भन्ने सुनिन्छ नि, आर्थिक सहयोग।
सहयोग त हामी अहिलेसम्म 30 वर्षको इतिहासमा मैले सहयोग भने पैसा लिन जानिनँ, हेर्नुहोस् है। 3-4वटा राजनीतिक पार्टीमा पनि बसेँ, अरूले त कति चेन्ज गरे पनि भन्छन्। म अब विश्वास लाग्छ, विश्वास नभएपछि चेन्ज समयअनुसार चेन्ज गर्नुपर्ने कुरा हो होइन। तर हामीले त्यसरी पैसाको लागि गरे होइनौँ यो। त्यसरी हामीले यहाँ सानोतिनो कार्यक्रम गर्नलाई उहाँसँग पैसा लिनु पनि पर्दैन, उहाँले दिनु पनि हुन्न होला। हजुर,
भेटघाट भएको छ राजासँग तपाईँको?
भेटघाट भएको छैन।
भएको छैन, तर राजा चाहिन्छ है भनेर हिँडिरहनु भएको छ।
हजुर,
अब यो काभ्रेको कुरा गर्दा कस्तो छ यहाँको जनताको चाहिँ अवस्था के छ, मनस्थिति के छ? गणतन्त्र चाहिन्छ भनेर विभिन्न आन्दोलनहरू पनि हुन्छन् यहीँबाट होइन, गणतन्त्रको पक्षमा, राजतन्त्रको पक्षमा, राजसंस्थाको पक्षमा, पुनर्बहालीको पक्षमा चाहिँ कति छन् जनता?
हामीले हेर्नुहोस् यो करिब 1 वर्ष अगाडिदेखि हामीले यो राज संस्थाको पक्षमा नारा सुरु गऱ्यौँ। त्यो बेलामा हामी सुरुमा त्यही 15-16 गतेतिर होला होइन, जेठको 15-16 गते, वैशाखको 15-16 गतेतिर पहिलो नारा जुलुस गर्दाखेरि हामी 30-35 जनाले 5-6वटा झन्डा बोकेर गऱ्यौँ, सुन्नुहोस् है। अनि त्यहाँबाट निरन्तर अब कहिले महिनाको 5 चोटि पनि हुन्छ। हेर्नुहोस् यो दलालहरूले छिनछिनमा के गर्छन्, छिनछिनमा बिगार्छन्। अब रवि लामिछानेकोदेखि लिएर हरेक पटक होइन हामीले गऱ्यौँ। अब रवि लामिछानेको कार्यक्रममा विरोध उसमा आयोजना गर्दाखेरि मान्छे अब 10,000 जति मान्छे भयो यही ठाउँमा पक्षमा हामीले उ गर्दाखेरि।
यही ठाउँमा रवि लामिछानेको पक्षमा।
अब शाही युवा शक्ति राजावादी भन्दाखेरि जनतालाई अलिकति आउन गाह्रो भइरहेछ। अब जनताको मनस्थिति विचारको कुरा गर्नुहुन्छ भनेर छैन, मैले 100 जनामा एकजना पनि भेटेको छैन कि राजतन्त्र चाहिँदैन, यही गणतन्त्र ठिक भन्ने काभ्रे जिल्लामा।
भनेपछि अब ठ्याक्कै के त अब साई युवा शक्ति नेपाल कसरी अगाडि बढ्छ, अब राजसंस्था फर्किन्छ कि फर्किँदैन त्यो जिज्ञासा छ। अब यहीले फर्किन्छ भनेर भन्न पनि सक्नुहुन्न फेरि तपाईँहरू।
सकिन्न, त्यो कुरा सकिन्न। गणतन्त्र पनि यही ओली सरकार, ओली प्रधानमन्त्रीले बैलगाडा चढेर अमेरिका जानु भने जस्तो थियो नि होइन, त्यस्तो अहिले खुब प्रचार पनि भइरहेछ।
हो, सामाजिक सञ्जालमा पनि एकदमै आइरहेको छ।
अब यो हामी बैलगाडा होइन, अहिले हामी रेल चढ्न थालेका छौँ, बुझ्नु भएन तपाईँले।
रेल चढेर राजतन्त्र लिन जान थाल्नु भएको छ तपाईँहरू?
मान्छे थोरै देख्नुभएको तपाईँले हामीलाई यो 200-300 500 जना हुन्छौँ हामी यहाँ कार्यक्रम गर्दाखेरि होइन, धेरै पटक गऱ्यौँ।
हजुर।
तर त्यो 500 जनाको पछि छ नि त्यो पचासौँ हजारको समर्थन छ।
ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भने जस्तै तपाईँहरू चाहिँ रियल अझ पनि मेट्रो रेल होला, मेट्रो रेल चढेर राजतन्त्र ल्याउन।
अब ओलीको जस्तो कुरा नगरौँ होइन, हामी राजतन्त्र नल्याइकन बस्दैनौँ, बरु मर्छौँ, राजतन्त्र नल्याइकन मर्न पनि नपरोस् भनेर हिँडेका छौँ। यसको लागि हामी मर्नु परे पनि धेरैले भन्छन् यस्तो उस्तो भनेर होइन, मर्न परे पनि होइन, अरूले जेसुकै
यो त भन्ने मात्रै कुरा भन्छन् नि, फेरि ज्यान दिन तयार छु, गोली थाप्न तयार छु भन्ने।
परीक्षण गर्नुहोस् न, कसरी गर्ने हो। अरूले भनेर तपाईँले यति गरेर यो झोले खाते यो फटाहरूले कुरा गरे जसरी छ नि, हामीले बोलिरहेको छैनौँ।
परीक्षण चाहिँ कसरी गर्ने? हो,
अहिले म राजनीतिमा लाए पनि समाजसेवामा लागेको मान्छे हो है।
एकदमै लामो समयदेखि तपाईँको त्यो योगदान छ, त्यो अनुभव पनि छ।
हजुर हजुर, यो सत्ययुगदेखिको त्यहाँ मन्दिर पुरिरहेको ठाउँमा पनि हामीले उत्खनन गरेर मन्दिर बनाएर अहिले तीर्थ भइरहेछ होइन।
हो।
हामी देश राम्रो होस्, जनता राम्रो होस्, सबैलाई सुख होस् भन्ने हिसाब लाए हुनाले डर पनि छैन होइन। हामीले कुनै फेरि त्यो लोभ मन्त्री बनाउला, प्रधानमन्त्री, यहाँ उहाँ सदस्य अध्यक्ष, यो केही पनि लोभले लाए पनि होइन। हाम्रो सन्तानको भविष्य
राज संस्था फर्केपछि चाहिँ के गर्नुहुन्छ त तपाईँ?
स्वागत गर्छु एक नम्बरमा, अनि कामना गर्छु सबैको जय होस् भनेर।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ हामी। ठ्याक्कै अब अन्तिममा धेरैजना दर्शकवृन्दहरूले हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण 3 करोड नेपालीलाई यो हाम्रो नेपाल विश्वमा अहिलेसम्म कसैको अधीनमा नभएको, हाम्रो पुर्खाहरूले नै यसको साग जोगाइराखेको ठाउँमा अहिले यिनीहरूले जुन तरिकाले नेपालको बदनाम गराउने, एउटा पिउनको जति इज्जत छैन यहाँको मन्त्रीहरूको विदेशीको अगाडि होइन।
अब यहाँ कस्तो हुन्छ, चिनिया राजदूत आएर प्रधानमन्त्रीलाई भेटघाट हुन्छ, एउटा हटाउन सरकार हटाउन लाग्छ एउटा देश, अर्को देश फेरि अर्को छिमेकी जोगाउन लाग्छ।
अर्कोले बनाइदिने, अर्कोले बनाइदिने, अनि अरू मन्त्री पनि अर्कोले बनाइदिने।
हजुर।
यो सबै हुनाले म नेपालीहरूलाई के भन्न चाहन्छु भने, देशभक्त नेपालीहरूलाई, हामी नेपाली भएर इज्जत साथ संसारमा हामी गरिब हुने देश होइन। हामीसँग अनेक प्राकृतिक स्रोतहरू छ। यसलाई राम्रोसँग सदुपयोग गरेको खण्डमा हामी 5-7 वर्षमै एकदम विश्वको नमुना धनी देश हुन पनि सक्छौँ। यो भ्रष्टाचारीहरूले देश अब 60-70 खर्ब नै यो 62 सालदेखि खाएको भन्छ, त्यो मात्रै निकाल्न सके पनि हाम्रो देश कति हुन्छ। त्यही भएर यो राज संस्था पुनर्स्थापना गर्ने अभियान यो साई युवा शक्ति नेपालले जुन आयोजना गर्दै आइरहेको छ र गर्नेछ भविष्यमा, जनआन्दोलनको अन्तिम जनआन्दोलनको बेला उसमा घोषणा पनि हुनेछ। त्यो बेलामा सम्पूर्ण नेपालीहरू 62-63 सालमा नबुझिकन त्यसै हाम फालेर सडकमा आएको जसरी आइदिनु हुन एकदम आग्रह गरेर गर्छु।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।